नमस्कार, तपाईं हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। तृणमूलले झण्डा लिने अनि दिने राजनीतिमा विश्वास नगर्ने हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाको भनाई। क्रान्तिकारी युवा मोर्चाले 9 बुँदे माग लिएर शहरमा गर्यो पोस्टरिङ। आजबाट सडक आन्दोलनको शंखघोष गरेको क्रान्तिकारी युवा नेता सुदन प्रधानको जानकारी। हिजो 220 तृणमूल सदस्यहरू मोर्चामा सामेल भएपछि आज उक्त कुराको प्रतिक्रिया व्यक्त गर्दै पार्टीले झण्डा दिने अनि लिने राजनीतिमा विश्वास नगर्ने हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाले जानकारी गराएका छन्।
हिजो तृणमूलका 220 सदस्यहरू मोर्चामा सामेल भएपछि तृणमूललाई केही मात्रामा भए पनि झट्का लागेको छ। तृणमूल शीर्ष नेत्री ननिता गौतम लगायत अन्य सदस्यहरूले मोर्चामा प्रवेश गरेपछि आज हिल तृणमूलले एक पत्रकार सम्मेलन डाकी उक्त कुराको प्रतिक्रिया व्यक्त गरेको छ। हिल तृणमूलले पहाड़को जनताको हितमा काम गरिरहेको अनि विगत वर्षको लोकसभा चुनावमा 90,000 भोट पाएकोले तृणमूलको अस्तित्व पहाड़मा सधैँ रहने हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाले बताएका छन्।
हामीले पनि जहिले पनि पहाड आमालाई माया गरेर पहाडको माटोसँग हामी लिप्त भएर यहाँको मानिसहरूको निम्ति आज हामीहरू काम गरिरहेका छौँ। र हिजो पनि टिएमसी थियो र आज पनि छ, भोलिको दिनमा पनि रहिरहनेछ। यो रिसेन्टली भएको लोकसभा इलेक्सनमा पनि आज पहाडबाट 90,000 प्लस भोट हामीले लिएका थियौँ र प्रथम चुनावमा नै जुन चाहिँ एउटा टिएमसी पार्टीबाट जुन चाहिँ जनसमर्थन पाएको छ, यसलाई हामी सराहना गर्दछौँ र यो जनसमर्थन जहिले तहिले टिएमसी पार्टीमा रहिरहनेछ। जबसम्म आमा रहन्छ, जबसम्म माटो रहन्छ, जबसम्म यो मानिसहरू रहन्छन् र तबसम्म यो जनसमर्थन कहिले पनि विलुप्त भएर जाने छैन।
यसरी नै झण्डा दिने अनि लिने राजनीतिमा तृणमूलले विश्वास नगर्ने बताउँदै पहाड़का सत्तासीन दलले माथि उठेर राजनीति गर्नुपर्ने उनले सुझाव दिएका छन्।
झण्डा दिएर झण्डा लिएर के अरे पार्टी परिवर्तन गर्ने जुन चाहिँ प्रकारको पहाडको राजनीति छ, म त्यो राजनीतिमा विश्वास गर्दिनँ। म हाम्रा यहाँको नेतृत्व वृन्दहरूलाई म त अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि यहाँदेखि अलिकति माथि उठेर चाहिँ राजनीति गर्नु चाहिँ सक्नुपर्छ।
पहाड़मा राजनीति सुरु भएको 150 वर्ष पूरा भइसक्दा पनि उपलब्धि भने शून्य रहेको बताउँदै जनसमर्थन बटुलेर ढाँट राजनीति नगर्ने उनले अपील गरेका छन्।
150 वर्ष पहाडको राजनीति गरेको 150 वर्ष भयो, पोलिटिकल प्र्याक्टिस गरेको। आजसम्म पनि पहाडमा म जहिले पनि यो भन्ने गर्छु, तपाईँहरूले के हासिल गर्नुभएछ? निल, जिरो, शून्यमा मात्रै छ अहिलेसम्म पनि, कहीँ पनि चढ्न सक्नु भएको छैन। र यो पहाडकै मान्छेलाई छक्काएर ढाँटेर केही प्रलोभन देखाएर तपाईँहरूले आफ्नो जनसमर्थन भएको चाहिँ घोषणा गर्न चाहनुहुन्छ र जनसमर्थन भएको महसुस गर्छ भने चाहिँ यसलाई चाहिँ हामी राजनीति भन्नु मिल्दैन।
गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको स्पष्ट रोड म्याप तयार गरी छुट्टै राज्यको मागमा अडिग रहे हिल तृणमूलले पनि पूर्ण समर्थन जनाउने अध्यक्ष भूपेन्द्र लेप्चाले थप बताएका छन्।
हामी क्वेसन गर्न चाहन्छौँ यहाँको नेतृत्वहरूलाई, यहाँको रुलिङ पार्टीलाई, उहाँहरूले जुन चाहिँ एउटा ट्रेडिसनल हाम्रो पहिलादेखि एउटा सिट थियो यहाँ राज्य के अरे तपाईँको राज्यसभाको जुन सिट थियो, त्यो सिट हराउँदाखेरि पनि किन चुप लागेर बस्यो? तपाईँहरूको 3 जना एमएलएले राज्यसभाको भोटमा चाहिँ राज्यसभाको एमपी चाहिँ कसलाई बनाउनु भएको छ? जनता जनार्दनलाई चाहिँ तपाईँहरूले बुझाउन सक्नुपर्छ। आजको दिनमा छाती खोलेर भन्नुपर्छ। तपाईँहरूले जनतालाई मिसलिड गरेर चाहिँ हुँदैन। म पनि भन्न चाहन्छु, म व्यक्तिगत हिसाबमा पनि तपाईँहरूको जुन आन्दोलन छ, आन्दोलनमा म पनि सहभागिता जनाउन चाहन्छु। यदि तपाईँहरूले चाहिँ रोड म्याप चाहिँ क्लियर बताइदिनुहुन्छ भने छुट्टै राज्यको कुरा गरिरहनु भएको छ, छुट्टै राज्य हुनुपर्छ भन्ने जुन चाहिँ यहाँको मानिसहरूको एसपिरेसन हो, यहाँको जनताको चाहना हो, इच्छा आकांक्षालाई चाहिँ हर्ट गरेर चाहिँ हुँदैन। राज्यसभामा पनि तपाईहरुकै एमपी छ होला, राज्यसभामा त तपाईहरुले त भोट त हाल्नु भएको छ, तपाईको नेतृत्वले त यहाँबाट हाम्रो 3 जना एमएलएलाई डाइरेक्सन दिएको छ, त्यो डाइरेक्सन चाहिँ तपाईले डिस्क्लोज गर्नुहोस्। र तपाईहरुको एजिटेसन सायद 10 तारिकदेखि 17 तारिक हो, 10 तारिकदेखि 17 तारिकको एजिटेसनमा यहाँ तक म तिमीलाई 7 दिनभित्रमा या 10 दिनभित्रमा यहाँ तक पुर्याउँछु भनेर पब्लिकलाई चाहिँ भन्न सक्नु पर्यो नि त।
31 राष्ट्रिय राजमार्ग अन्तर्गत चित्रेबाट अधिक मात्रामा नशालु पदार्थ सहित 3 व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ।
31 राष्ट्रिय राजमार्ग अन्तर्गत चित्रेमा हिजो राति पुलिसले अधिक मात्रामा नशालु पदार्थ सहित 3 व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिहरू रवि राई, प्रमेश थापा, विजय ठाकुर रहेका छन्। यी तिनै व्यक्तिहरू मङ्पु निवासी हुन्। घटना अनुसार यी तिनै व्यक्तिहरूले हिजो राति सिक्किम मल्लीबाट WB 76 8937 pickup भ्यानमा रम बियर लिएर मङ्पुतर्फ गइरहेका थिए। त्यही समय गुप्त सूत्रले पुलिसलाई जानकारी गराएपछि उनीहरूलाई पक्राउ गरेको हो। आरोपीहरूबाट पुलिसले 79 कार्टुन बियर अनि 9 कार्टुन रम जफ्त गरेको छ। आज उनीहरूलाई कालेबुङ न्यायालयमा पेश गरियो भने उनीहरू विरुद्ध वेस्ट बेंगल एक्साइज एक्ट अन्तर्गत मुद्दा दर्ता गरिएको छ।
अच्छा, कल रात को हम लोग को एक गोपन सूत्र में खबर आया कि मल्ली सिक्किम से बहुत मात्रा में इलिसिट लिकर स्मगल होगा। तो हम लोग चित्रे में ऑफिसर फोर्स पठा के उधर चेकिंग शुरू किया। तो एक पिकअप वैन जिसका नंबर है WB 76 8937, इसको रोकने के बाद चेकिंग करके देखा कि टोटल उसका पीछे टोटल यो 79 कार्टून बियर और 9 कार्टून विस्की रम ये था, फुली लोडेड था। और इसमें 3 आदमी था ड्राइवर लेके, 3 आदमी को हम लोग अरेस्ट करके ले आया और 1056 बोतल्स टोटल ये इलिसिट सिक्किम लिकर जो मंगपू जा रहा था उसको हम लोग सीज करके बंगाल एक्साइज एक्ट में केस किया और 3 जना को आज कालिम्पोंग कोर्ट में प्रोड्यूस करेंगे।
पहाड़का विभिन्न समस्याहरूलाई लिएर आज गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय समितिले 9 बुँदे माग लिएर शहरमा पोस्टरिङ गरेको छ। जीटीए छैटौं अनुसूची दागोपाप नभएर छुट्टै राज्य गोर्खाल्यान्ड दार्जीलिङ पहाड़का 8वटा ब्लक 112वटा ग्राम पञ्चायतमा विभाजन गरी 24वटा ब्लक बनाई 160वटा ग्राम पञ्चायत गठन गरी खरसाङ, कालेबुङ, मिरिकलाई महकुमा बनाइनु पर्ने, चियाबारी, वनबस्ती, सिङ्कोना बगान आदि विषयहरूलाई लिएर आज गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय समितिले कालेबुङ शहरमा 9 बुँदे माग लिएर पोस्टरिङ गरेको छ। यसरी आफूहरूको कार्यक्रमबारे क्रान्तिकारी युवा मोर्चा प्रतिनिधि सुदन प्रधानले बताए अनुसार दार्जीलिङे राजनैतिक स्थिति डामाडोल बनेकोमा सुरुबाटै आफूहरूले 9 बुँदाहरूलाई लिएर काम गरिरहेको बताउँदै आजबाट आफूहरूले सड़क आन्दोलनको शंखघोष गरेको बताएका छन्।
9 बुँदे कार्यक्रमलाई लिएर कार्यक्रम सुरु गरेको थियो, जसमा विशेष गरेर हाम्रो सर्वप्रथम हामीलाई छैटौँ अनुसूची जीटीए दागोपा होइन छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भन्ने हाम्रो जुन मूल माग छ, त्यो माग सँगसँगै जुन प्रकारले पञ्चायती व्यवस्थाको कुराहरू छ है, 112वटा ब्लकलाई 112वटा 8वटा ब्लकलाई 112वटा ग्राम पञ्चायतमा विभाजन गरेर 24वटा ब्लक र 160वटा ग्राम पञ्चायत बनाउनु पर्ने, सँगसँगै जुन प्रकारले अहिले चियाबारीको निजीकरणको कुराहरू आइरहेछ है, जुन प्रकारले कालिम्पोङमा डिआइएफएन डेभलपमेन्ट एरियामा जुन प्रकारले जमिनको कुराहरू आइरहेछ, त्यो सँगसँगै अन्य कुराहरूलाई लिएर गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले सडक आन्दोलनको सुरुवात शङ्खध्वज आजदेखि गरेका छौँ। हाम्रो भनाइ यही हो, जीटीए छैटौँ अनुसूचीले गोर्खाहरूको इच्छा र आकाङ्क्षा कहिले पनि पूर्ण हुन सक्दैन। हाम्रो एउटा भनाइ छ कि अब पनि हामीले सचेत सङ्गठित अनि लडाकु सङ्गठन तयार पार्नको निम्ति रामापाको युवा एकाइ गणतान्त्रिक क्रान्तिकारी मोर्चाको यो अभियान हो र यो अभियानमा हामी विभिन्न क्षेत्रहरूमा सानसानो पदसभा गरेर जनतालाई यो समस्याहरू बुझाउने र बुनियादी समस्या जुन जुन छ, विशेष गरेर विकासको नाममा जुन प्रकार शिलान्यास हुन्छ तर कार्य हुँदैन, त्यो चिजहरूलाई कसरी गर्न सकिन्छ, केन्द्र अनि राज्य सरकारबाट पाउने चिजहरूलाई कसरी ल्याएर दार्जिलिङको विकास गर्न सकिन्छ, यो चिजहरूमाथि हामी कार्यशाला गर्नेछौँ र हाम्रो विभिन्न युवा साथी जमातहरूलाई बुझाउनको निम्ति आजदेखि हामी कार्यक्रम थालनी गरेका छौँ। यो कार्यक्रम हामी विराट रूपमा गरेर हामी यसको समापन दार्जिलिङमा गर्नेछौँ।
गत 27 अनि 28 फरवरीको दिन विशाखापट्टनममा सम्पन्न भएको सातौं राष्ट्रिय पुम्से ताइक्वान्डो प्रतियोगितामा कालेबुङका सलिम सुब्बाले रजत पदक हत्याउन सफल बनेका छन्।
गत 27 अनि 28 फरवरीको दिन आन्ध्र प्रदेश राज्यको विशाखापट्टनममा सातौं राष्ट्रिय पुम्से ताइक्वान्डो प्रतियोगिता सम्पन्न भएको थियो, जसमा यता कालेबुङका युवा ताइक्वान्डो खेलाडी सलिम सुब्बाले रजत पदक हत्याउन सफल बनेका छन्। उक्त प्रतियोगितामा सुब्बाले राज्यलाई प्रतिनिधित्व गरेका थिए। सुब्बा हाल कालेबुङ एसयुएमआईमा अध्ययनरत छन् भने उनी गोर्खा हिल ताइक्वान्डो एसोसिएसनसँग पनि आबद्ध रहेका छन्। यसरी नै प्रतियोगितामा कालेबुङबाट स्यारोन राईले पनि भाग लिएका थिए।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।